भजन सङ्ग्रह 23:1 भन्नुभएको छ, म तिम्रो गोठालो हुँ। आमेन। तिमीलाई केही कुराको अभाव हुने छैन। आमेन। उहाँले अभाव हुने छैन भने ढाँटेको हो र? जस्तै तपाईँहरूलाई भन्यो यहाँ आउनुहोस् बस्न खाना दिन्छौँ भन्यो, अनि दिएको छ कि छैन? खाना पाउनु भएको छ नि होइन? भर्खर भर्खरै के खाएर आउनुभयो बाहिर गएर। परमेश्वरले पनि कतिपटक हामीले भनेको जस्तो नजुटाउला, तर परमेश्वरले भन्नुभएको छ म तिम्रो गोठालो हुँ, म तिमीलाई जुटाउँछु। आमेन। भनेको खोजेको उहाँले चाहिँ हाम्रो अवस्था बदलिदिनुहुन्छ उहाँको वचन अनुसार। आमेन, हालेलुया। भन्न खोजेको के छ, मान्छेले सोध्छ पैसा पाउँछ, डलर पाउँछ, तर परमेश्वरको वचनमा भन्छ उहाँले हाम्रो अवस्थालाई परिवर्तन गरिदिनुहुन्छ। आमेन। उहाँले भन्नुभएको छ मेरो गरिबीले तिमी धनी भइसकेका छौ। आमेन। तिमीलाई कहिले पनि धर्मीजनहरूले मागेर खानुपर्ने अवस्था आउने छैन भनेर वचनमा भन्दछ। तर हामी त्यही अनुसारको साँचो आराधक हुनुपर्छ। आमेन। अवस्था त्यसको बदलिन्छ जो साँचो आराधक छ, झुट बोल्दैन है। कतिपय मान्छेहरू चाहिँ मान्छेलाई हेर्छ क्या, यो भाइ कस्तो राम्रो छ है, यो भाइले मलाई दिन्छ होला भनेर मान्छेलाई भरोसा गर्छ। परमेश्वरले जुटाउनुहुन्छ भन्ने भरोसा गर्दैन, अनि मान्छे फेल खान्छ। तर जब हामी परमेश्वरले जुटाउनुहुन्छ भनेर भरोसा गर्छौँ नि, परमेश्वरले जुटाउनुहुन्छ। आमेन। म तपाईँलाई मेरो इक्जाम्पल दिन्छु। साँचो आराधकलाई परमेश्वरले कसरी जुटाउनुहुन्छ, उहाँले कसरी अवस्थालाई परिवर्तन गर्नुहुन्छ भने मेरो इक्जाम्पल दिन्छु। जब पास्टर बा जेलमा जानुभयो नि, म कस्तो खालको मान्छे हो भने पास्टर बासँग म गाडीमा बसेँ भने कता जाँदैछौ भन्ने ठाउँ पनि नहेर्ने मान्छे हो क्या। जता जानुभयो त्यहाँ ए आयो ढुक्क झर्ने, पैसा कहिले नबोक्ने, म पैसा गोजीमा कहिले नबोक्ने क्या, किनभने पास्टर हुनुहुन्छ उहाँले तिरिहाल्नुहुन्छ, मैले किन बोक्नु पर्यो जस्तो लाग्ने, नबोक्ने मान्छे। जुन दिन पास्टर बालाई जेलबाट पुलिसहरू लिन आए नि, त्यो दिनमा मसँग एक रुपियाँ पनि थिएन। पास्टर बालाई लिएर जाँदै गर्दा उहाँ अब सायद त्यो अब बिचरा कहिले त्यस्तोमा नपर्नु भएको हडबडाउनु भयो होला। उहाँले मलाई चाहिँ उहाँसँग त्यो दिनमा 15,000 थियो गोजीमा, उहाँले कता गएर 10,000 दिनुभयो, अनि पेट्रोल हाल्नुभयो, यताउता गर्दाखेरि अब हुन्छ नि पैसा उहाँसँग 1,200 मात्रै रहेछ। जब पुलिस पक्रिन आयो उहाँले गोजीमा हात राखेर यसरी छिराएर 200 रुपियाँ दिनुभयो क्या मलाई। उहाँलाई थाहा छैन कति दियो भनेर, तर मलाई थाहा छ। गोजीमा हात हालेर 200 रुपियाँ तिमीलाई चाहिन्छ होला भनेर 1000 रुपियाँ आफ्नो गोजीमा हालेर उहाँ जेल जानुभएको के। त्यति बेला बच्चा कत्रो थियो, 5 महिनाको, एउटा बच्चा कत्रो थियो, 2 वर्षको। पैसा थिएन। कहिले पनि मेरो बानी अरूसँग मैले कहिले मागेर खान जानिनँ के। पहिल्यै पनि परमेश्वरले मलाई माग्ने बनाउनु भएन र अहिले पनि मलाई बनाउनु भएको छैन। आमेन। र पछि पनि कहिले बनाउनु हुने छैन। आमेन। अनि मलाई कस्तो भयो, पैसाको त मलाई टेन्सनै भएन। राति 12 बजे हामी यहीँ बस्थ्यौँ क्या, हामी यहाँ यो लेखनाथमा बस्थ्यौँ। पास्टर बाला लिएर गयो पोखराको सेन्टर उता उसमा के भन्छ चौकीमा। भोलिबाट लकडाउन हुँदैछ भन्छ। मलाई कार चलाउन आउँथेन, एकजना विश्वासीलाई बोलाएँ कार चलाउन जान्नेलाई, मन्जिलहरू सबै गए। अनि राति हिँड्दै गर्दा के हाम्रो एकजना छिमेकीले मलाई 5, मैले मागेकै होइन, पैसाको कुरा गरेको छैन क्या, राति जाँदैछौँ हामी घर छोडेर बच्चालाई बोकेर, उसले मलाई 5,000 रुपियाँ निकालेर हातमा दिएर के भन्यो भने, पास्टर आमा हजुरलाई चाहिन सक्छ लिनुहोस् भनेर उसले मलाई 5,000 दिएको क्या राति 12 बजे। त्यो ठाउँबाट मलाई परमेश्वरले जुटाउनु भयो। जब मलाई 5,000 चाहिएको थियो 5,000 जुटाउनु भयो, 20 चाहिएको थियो 20 जुटाउनु भयो, 5 लाख चाहिएको थियो 5 लाख जुटाउनु भयो, जब 8 लाख चाहिएको थियो 8 लाख जुटाउनु भयो। आमेन। किनभने धरौटी मात्रै हामीले 8 लाख तिरेको हो क्या। अनि हाम्रो व्यक्तिगत खर्चहरू यताउता। अनि अझ तपाईँलाई एउटा खुसीको कुरा भनिदिउँ, पास्टर जेलमा हुनुहुन्थ्यो, म एकदमै प्रार्थना आराधनामा थिएँ। अनि एक दिन परमेश्वर मसँग बोल्नुभयो, लकडाउनमा सबैले राहत बाँडिरहेको थियो नि त होइन, आफ्नो विश्वासी होला अरूको विश्वासी होला। अनि मलाई के भयो भने अहिले पास्टर बाबा बाहिर हुनुहुन्थ्यो भने विश्वासीलाई पक्कै पनि अभावमा परेकाहरूलाई अब सबै लक भएर बसेको छ, कमाइ छैन होला कतिको, दिनुहुन्थ्यो होला, मैले पनि दिनुपर्छ होला भन्ने भयो। मसँग पैसा छैन क्या, फेरि पैसै छैन। तर मैले विश्वासद्वारा के सोचेँ भने म दिन्छु। अनि मैले चाहिँ म्यासेज गरेँ हाम्रो ग्रुप च्याटमा, कसैलाई केही अभाव छ भने मलाई खबर गर्नु है, घरमा भात खानालाई चामलको दालको अभाव छ भने मलाई कन्ट्याक्ट गर्नु, म दिन्छु भने। तर मनमा एउटा डर के छ भने धेरैजना आयो भने कसरी दिने होला भन्ने टेन्सन छ फेरि होइन। तर मलाई थाहा थियो यहोवा यिरे जुटाउनुहुन्छ। आमेन। मैले आराधना गरेको मेरो परमेश्वरले जीवन बदलिन्छु भन्नुभएको छ भने उहाँले जुटाउनुहुन्छ। आमेन। त्यसपछि दुईजनाको म्यासेज आयो, हाम्रो घरमा ग्यास पनि छैन, चामल पनि छैन, दाल पनि छैन भनेर आयो है।
अनि मैले हाम्रो घर नजिकै एउटा चाहिँ होम डेलिभरी गरिदिनुहुन्थ्यो, उहाँलाई त उधारो दिन मिल्छ नि त। मैले पछि के भने, मसँग पैसा छैन पनि भनेन, हाम्रो दुईजना विश्वासीलाई चाहिँ चामल ग्यास सबै चाहियो, तपाईँले ग्यासको सिलिन्डरदेखि लिएर साटेर ल्याइ पुऱ्याइदिनुहोस्, चामलहरू पुऱ्याइदिनुहोस्, के के पुऱ्याउनु पर्छ पुऱ्याइदिनुहोस्, म तपाईँलाई पैसा पछि दिन्छु है, पुऱ्याएर आउनुहोस् भने। उहाँ पुऱ्याउन जानुभयो, उहाँ त्यो पुऱ्याउन जाने व्यक्ति त्यो घरमा पुग्नु भएको थिएन होला। एकजना युएसएको कि युकेको को एकजना व्यक्तिले चाहिँ, म चिन्दिनँ, पास्टरबाले चिन्नु हुँदो रहेछ, उहाँले चाहिँ पास्टर आमा तपाईँको खातामा चाहिँ मैले 7,000 पठाइदिएको छु है भन्नुभयो कि, नेपाली 7,000। आमेन। अनि लगभग लगभग त्यति नै त्यहाँ तिर्नु थियो, मैले त्यति नै 7,000 कि 8,000 यति आएको थियो। त्यसपछि मैले अनि प्रभुलाई धन्यवाद, दुईजनाको जुट्यो भन्नुभयो। त्यसपछि त मलाई अलिकति भयो भने ऊ भयो नि त, आँट आयो होइन, अब जति आए पनि फरक पर्दैन, प्रभुले जुटाउनुहुन्छ भनेर एक प्रकारको आँट आयो। अनि त्यो पैसा नदिन पाउँदै मलाई एकजना हाम्रो विश्वासी हुनुहुन्छ, अनि उहाँले के भन्नुभयो भने, कसैलाई न मैले कल गरेको छु, म माग्न सक्दिनँ है, मेरो एउटा बानी, कमजोर बानी भनेको मलाई अभाव छ दिनुहोस् भन्न सक्दिनँ क्या, मेरो एकदम नराम्रो बानी। म एकदम प्रार्थनामा र आराधनामा मात्रै थिएँ। एकजना विश्वासीले, उहाँ चाहिँ हाम्रो चर्चको विश्वासी हो, बाहिर विदेशमा हुनुहुन्छ, उहाँले आफै के भन्नुभयो भने, फेरि न हामीले उहाँलाई ग्रहण गराएको बप्तिस्मा दिएको होइन, हामीसँग केही समय चर्चमा आउनुभएको व्यक्ति। अनि उहाँले के भन्नुभयो भने, उहाँले मलाई पास्टर आमा पनि भन्नुहुन्न क्या, साथी जस्तो व्यवहार गरे जुनु भनेर भन्नुहुन्थ्यो। जुनु हाम्रो चर्चमा कतिलाई अभाव छ होला है, मलाई चाहिँ प्रभु बोल्नुभयो तपाईँलाई पैसा दिन भनेर, म तपाईँलाई 50,000 पठाइदिन्छु, हाम्रो चर्चमा राहत बाँडिदिनु भन्नुभयो क्या। हेर्नु